यहाँ चाहिँ के भन्छ भने पापको कमारा चाहिँ हामी शैतानका कमारा भयो भने शैतानकै आज्ञा मान्ने मान्छे हौँ। शैतानको आज्ञा मान्ने चाहिँ शैतानकै कमारा हुन्छ है। परमेश्वर धार्मिकता भन्ने परमेश्वर कमारा आज्ञाकारी मान्छे परमेश्वरकै कमारा हुन्छ। हालेलुया। परमेश्वरको कमारा चाहिँ हुनु पर्यो है, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। तर परमेश्वरलाई धन्यवाद होस् जो तिमीहरू एकपल्ट पापका कमारा थियो, अब जुन शिक्षाको है, जुन बाइबलको शिक्षाको हुन्छ, शिक्षाको नमुनामा तिमीहरू सुम्पेका थियौ। हालेलुया। अब पापबाट छुट्याएर परमेश्वरले हामीलाई शिक्षा, उहाँको शिक्षामा छुट्याउनु भएको छ, पापदेखि अलग गरेर सिकाउनु भएको छ है, सिकाउनु भएको छ। सुम्पेका थियौ, त्यो हृदयमा पालना गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त भए गराइएर धार्मिकताका कमारा बनेका छौ। हालेलुया। हामी धार्मिकता कमारा भने चाहिँ परमेश्वरको राज्यमा जाने परमेश्वरको छोराछोरी। यहाँ अन्तिममा यो कमारा भनेर लेखेको छ, तर तपाईँ र म कमारा होइनौँ। तिमीलाई म कमारा नोकर भन्दिनँ, अबदेखि तिमीहरूलाई म मित्र भन्छु भनेर लेखेको छ। हालेलुया। परमेश्वरको तपाईँ मित्र, हामी राज्यमा जाने चाहिँ उहाँका मित्र कहलाइएका छौँ है। हामी विश्वासका आधारले परमेश्वरको मित्र बनिनुपर्छ। आशा पटक्कै नहुँदा पनि तपाईँ र म आशा राख्ने मान्छे। हामी कुनै दिन निराश भएर बिमारी अवस्थामा म त अब बिदा हुने चाहिँ क्या भने जस्तो तपाईँहरूको जीवनमा आउँछ, तर अब म त मरिहाल्छु भनेर भन्नु हुँदैन, त्यो हाम्रो हातमा छैन है। तपाईँ मैले जीवन बोल्नुपर्छ। हालेलुया। बिमारी भएको ठाउँ गएर चाहिँ प्रार्थना गर्नुको साटोमा लाऊ फल्ना पनि यस्तै बिमारी भयो त्यो सत्य गयो त भन्ने हो भने के हुन्छ? बिमारी शान्त हुन पाउँछ? पाउँदैन नि। ए यस्तो बिमारी त कहिले निको हुन्छ नि, कति फलाना निको भएको थियो, उतो निको भएको, ढिस्को निको भएको, त्यो निको भएको, निको भइहाल्यो, यो त छोडिहाल्छ नि बिमारले। तिमी जाति भइसकेको छ, अब तिमी जीवनमा आइसकेको हो, अब तिमीलाई मृत्युको छायाले के गर्दैन भनेर प्रार्थना गर्दै हामी चाहिँ जीवन बोलिदिने मान्छे। हालेलुया। किनभने हामी जीवित छौँ नि त। हामी संसारमै, पापको संसारमै भए पनि हामी जीवन बोल्छौँ, किनभने हामीले जीवन पाएका छौँ। अहिले नै हाम्रो आत्मा चाहिँ ख्रीष्ट येशूमा लुकाइएका छौँ अनि हामी जिउँदो छौँ है, जिउँदो छौँ। त्यही कारणले गर्दा हामी जिउँदो बोल्नुपर्छ अनि निराश पार्नु हुँदैन। थत्तरी यस्तै थियो फलाना त गइगयो भनेर भन्नु हुँदैन। भन्नुभयो, हामीले त्यो भन्ने हाम्रो होइन। यहाँ लेखेको छ कलस्सी 3 अध्यायको 3 पद पढेर मैले यो सक्ने परेँ होइन। म ख्रीष्टभित्र छु भनेर मैले भनिहालेँ, म सुनाउनु पर्यो। किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया। हामी जिउँदैछौँ, संसारमै छौँ र पनि हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टमा लुकाइएका छौँ है। त्यो दिनको लागि हामीलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ। उहाँमा लुकेका छौँ, ख्रीष्ट येशूमा लुकेका छौँ। र त्यस कारणले गर्दा चाहिँ ख्रीष्ट येशूले चाहिँ जीवन बोलिदिनु भयो। उठ तबिता भन्दा 12 वर्ष कि छोरी मरिरहेको थियो है, जुर्क उठेर आएको छ। त्यही जीवन लाजरसमा भन्दा जुर्क उठेर आएको छ। सारपतको विधवाको छोरा मरेको थियो, एलियाले लम्पसार पारेर प्रभुलाई भने फर्काइदिनुपर्छ, मलाई किन यहाँ पठाउनु पऱ्यो पठाएको भन्दा मरिसकेको मान्छे जिउँदै भएर आमालाई जीवन दिएको छ। हालेलुया। तपाईँ म जीवन बोल्ने मान्छे, त्यसै कारण त्यो बिरामीलाई प्रार्थना गर्दा निको हुन्छ। तपाईँ म निको पार्ने मान्छे हो है, तपाईँ म निको पार्ने मान्छे, किनभने हाम्रो जीवन चाहिँ ख्रीष्टमा लुकिएको छ अनि परमेश्वर शक्ति चाहिँ हामीभित्र छ। हामीले चाहिँ उहाँमा हामीलाई बोकेका छौँ है, ख्रीष्टभित्र छौँ भने हामी चाहिँ उहाँलाई बोकेका छौँ। उहाँलाई बोकेको मान्छेले चाहिँ हामीले एकअर्कालाई जीवन बोलेर प्रार्थना गर्दा पनि निको हुन्छ। हालेलुया। अहिलेकोसम्म हाम्रो मण्डलीमा परमेश्वरले आश्चर्यको काम गर्दै हुनुहुन्छ।
आशा चाहिँ काम गर्दै हुनुहुन्छ। हामी थाहा पाउँदैनौँ कतिखेर के हुन्छ, तर आशा पटक्कै नहुँदा पनि जीवनी शक्ति दिनुभयो, नयाँ जीवन दिनुभएको छ है, नयाँ जीवन दिनुभएको छ। हाम्रो अगाडि हामीहरूले आँखाका अगाडि गवाहीहरू देखेका छौँ, परमेश्वरलाई हामीले कसरी विश्वास गरेका छौँ। सङ्गति भन्ने चाहिँ नयाँ जीवन भएको मान्छेले गर्दै गरेको हो, जिउँदो मान्छेले गर्ने सङ्गति हो है। जिउँदा परमेश्वरको सङ्गति जिउँदो मान्छेले गर्छ। परमेश्वर नपाए मान्छे त मरेथुरे नै हुन्छ, किनभने उसको जीवन भरि नै मरिरहेको हुन्छ, पापले छोडेको हुँदैन। अनि जिउँदै भए पनि ऊ जीवित देखिँदैन। बाहिरको जीवनले के पनि गर्दैन है। हाम्रो भित्र मनुष्य तत्त्व चाहिँ तत्त्वको जीवन चाहिँ जीवित हुनुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। आज हामीले यहीँ नै पढेका छौँ। यो आउने समय फेरि पनि म त्यसको पुरा गर्छु भने है। हामीले रोमी 6 अध्याय नै पढिसकेनौँ, अरू त कहिले पढ्ने र। एकदमै तपाईँहरूले रोमी किताब ध्यान दिएर पढ्नुहोस्, के के लेखेको छ, परमेश्वरले के इच्छा गरेको छ तपाईँ मेरो जीवनमा, यी सबै कुरा हामीले पाउँदछौँ। अनि हामीले धेरै यत्रो ठुलो छाती हुन्छ है, हामीले आशा उमङ्ग परमेश्वरमा शक्ति पाउँछौँ, पवित्र आत्माको यस्तो शक्ति छ। परमेश्वरले यो वचन पढाइमा आशिष दिएका हुन्। वचनले चाहिँ तपाईँलाई पनि काट्छ, मलाई पनि काट्छ। यो मेरो लागि पनि प्रशस्त मात्रामा लाभदायक वचन हो, अनि तपाईँ हामी मण्डलीका लागि पनि। हालेलुया। यही वचनहरू हामीले युट्युबमा नै हालेका हुन्छौँ, कतिजनाले सुन्छन्, उनीहरूको जीवन पनि परिवर्तन हुँदछ। हालेलुया। तर वचनलाई बुझ्नु चाहिँ पर्यो। वचन बुझेर हेरेर मात्रै त्यस्तै तर चाहिँ नि भनेर छोड्यौँ भने चाहिँ तपाईँहरू गहिरामा गएन भने चाहिँ गहिराभित्र के छ थाहा पाउँदैनौँ। जब पानीभित्र पस्छ नि अनि मात्रै के के छ देख्छ, नभए बाहिरबाट डिलबाट हेर्दा के छ के छ नि थाहा पाउँदैन है। गहिराइमा पस्नुपर्छ, वचनको गहिराइमा। तपाईँले मैले पानीभित्र पस्नु भने होइन, तर म वचन पढेर भित्र मनन गर्नुपर्छ। वचन पढ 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 अनि मनन गरेन भने चाहिँ फेरि त्यसलाई दोहोऱ्याएन भने चाहिँ नि के हुन्छ अरे भने नि, यति अल्गो अल्गो घाँसमा गाई गोरु छोडिदिएको कसरी हिँड्छ, एउटा बुड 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 त्यो भरेर राखौँला भन्दैन बस्तीले, गर कुरो गर लुडी ल्याउन लुडो पारेर खाएको र सिधै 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 यता त घाँस हाल्नु र पोको पारेर लगाइहाल्थ्यो, खोस्टा खोस्टै पात पातै। अनि भरे हिँड्ने कहाँनिर शीतलको छायामुनि बसेर गुटुक्क पारेर एउटा डल्लो निकालेर उग्राउँदै गुटुक्क अर्कोपट्टि लाउँछ क्या, घोक्राबाट निलेर अर्कोपट्टि चाहिँ त्यो एउटा आन्द्रो हुन्छ नि, घाँटी काट्दाखेरि पहिले आन्द्रो बाँध्दैन, खसी बाख्राको केही बाँध्दैन, हो त्यहाँबाट छिराउँछ। पहिले चाहिँ घोक्राबाट छिरेको हुन्छ, अनि राखला बसेको हुन्छ, खायो त्यो चाहिँ, अनि भरे चाहिँ बसेर चाहिँ उग्राउँदै मसिनो पारेर त्यो आन्द्राभित्र छिराएपछि चाहिँ सातपत्रतिर भुँडीतिर गएर अनि बाहिर निक्लिने कुरा हो। त्यो चाहिँ के भन्न खोजेको छ वचनले भने चाहिँ नि, खडखडो खडखडो खाएर चाहिँ अगाएको चाहिँ पेट भुँडी भएको चाहिँ हामीले बाइबल पढेर पढेर सकेको अरे। अब मनन गरेर के भन्दैछ भनेर सोध्नुपर्ने चाहिँ उग्राउनु पर्दो रहेछ क्या। उग्राएपछि घाँसको मिठास पनि थाहा पायो होइन, कस्तो मिठो छ अनि पनि थाहा पाउँछ, मजाले उग्राउँछ अनि त्यहाँदेखि निल्छ फेरि। र हामीले वचन मनन चाहिँ उग्राउनुपर्छ। उग्राउनु भनेको चाहिँ हामीले सम्झिनु पऱ्यो, मनमा सोच्नु पऱ्यो, मनन गर्नु चाहिँ हृदयमा सोच्नु पऱ्यो, के भन्दैछ वचनले, मलाई के भन्दैछ, अरूलाई होइन मलाई चाहिँ के भन्दैछ, मैले के बुझ्नुपर्छ भनेर त्यसरी पढ्नुपर्छ। अनि वचनले हामीलाई सिकाउँछ, गहिरा गुप्ता कुराहरू परमेश्वरले तपाईँलाई मलाई सिकाउँछ, अनि हामी एकअर्कालाई सेयर गर्न सक्छौँ। हालेलुया। परमेश्वरले वचनमा आशिष दिएका हुन्। हामीले अक्सर सुनेका छौँ र सुनेर हामी फ्याँक्ने होइन, मनन गर्नुपर्छ। सुनेर त खायो, मनन गरिएन भने फेरि मसिनो पारेर थाहा पाउन सकिँदैन है।